नमस्ते, म नायक पुष्प खड्का र यहाँहरू हेर्दै हुनुहुन्छ BMHD television, Nepali cinema हरेकको मनमा। नमस्ते, म कलाकार पुष्प खड्का। चलचित्र मारुनी भदौ 13 गते आउँदैछ। हामीले जेठ 28 गते मङ्गलबार चलचित्र मारुनीको पहिलो गीत पस्केका छौँ, जसको बोली छ जाम्न माया जाम, स्वर रहेको छ दीपक बज्राचार्य। दर्शकहरूको फिडब्याक एकदमै राम्रो पाएका छौँ। यसै गीतको बारेमा छलफल गर्नेछौँ र यस चलचित्रका निर्देशक हामीमाझ हुनुहुन्छ मेरा लोकप्रिय एकदम आदरणीय दाई नवल नेपाल। स्वागत छ दाई।
धन्यवाद धन्यवाद धन्यवाद
दर्शकहरूले हेरिराख्नु भएको छ।
धन्यवाद। अनि
अनि यसको बारेमा हामी सानो यो गीतको बारेमा केही छलफल पनि गर्छौँ होइन दाई? अहिले यो गीतका केही मोमेन्टहरू हामीले तपाईँहरूमा सेयर गर्नेछौँ।
गर्छौँ गर्छौँ
एकपटक यो गीतको सानो क्लिप हेरिदिनुहोस्।
ल यसलाई है, यसलाई रोकौँ। हामी किन हाँसेको भने नि, यो सर्ट आयो नि भाइ, यो सर्टको बेलाको जुन एउटा एक्सिडेन्ट भनौँ अथवा एउटा घटना भनौँ, त्यो याद छ कि छैन? मलाई चाहिँ याद छ।
के थियो दाई?
त्यो खास के भएको थियो भने तपाईँ त्यो टपमा बस्नुपर्ने होइन, त्यो तपाईँले बोकेको माइक चाहिँ मेरो हातमा थियो क्या। अनि सबैजना रेडी भयौँ, अनि हाम्रो कोरियोग्राफरले माइक भन्नु हो, त्यो माइक मैले यसरी फ्याँकिदिएको थिएँ कि त्यो टिप्ने हुँदाखेरि तपाईँ झन्नै झन्नै त्यो याद छ मलाई।
चिप्लेको थिएँ। त्यो चिप्लेको भएर राम्रो आएको नि दाइ अहिले त्यो सर्ट, र त्यो टेक पनि खायौँ हामीले यो सर्ट गर्दाखेरि।
यस्तो हुन्छ, राम्रो हुनलाई पहिला नराम्रो हुनुपर्छ अरे कि, त्यो सत्य हो फेरि।
ए ए ए
अनि पहिला नराम्रो हुनलाई अगाडि राम्रो हुनुपर्छ, के अरे राम्रो हुनलाई नराम्रो हुनुपर्छ, नराम्रो हुनलाई पहिला राम्रो हुनुपर्छ।
ए
त्यस कारण पहिला नराम्रो नै होस्, तर लास्टमा चाहिँ हाम्रो राम्रो हुन्छ।
त्यसपछि राम्रो। अहिले भिडियो हेर्दाखेरि मजा आयो नि त, दर्शकहरूले पनि इन्जोय गर्नुभयो नि त यो गीतमा।
त्यही हो। अब धेरैजनाले यो गीतलाई एप्रिसिएट गर्नुभएको छ होइन। चर्चित पप सिङ्गर भन्छु म दीपक बज्राचार्य, उहाँले असाध्यै मिठो गरी गाउनुभएको छ। कोरियोग्राफर प्रवीण सिंहजी पनि असाध्यै अहिलेको ट्यालेन्ट युवा पुस्ताको मान्छे हो उहाँ, जसले कोरियोग्राफी गर्नुभयो। अब सञ्जय लामा क्यामेराम्यानको त के कुरा गर्नु, हामीले लगभग 150 जना साथीहरूलाई जम्मा पारेका थियौँ ब्याकग्राउन्डमा, एकदमै दुःख गरेका थियौँ।
टोटल डान्स ग्रुप 80 अनि 150 डान्स ग्रुप
होइन, 100 जना थियौँ डान्स ग्रुपहरू, किनभने पहिलो दिन चाहिँ 80 थियो। अब बोल्नुहुन्छ हुँदैन यस्तो झुट कुराहरू होइन, मतलब यस्तो हिडन कुराहरू होइन।
होइन,
पहिलो दिन चाहिँ 80 जना, पछि नपुगेर फेरि दोस्रो दिन चाहिँ फेरि हामीले 20 जना थपेका थियौँ। 100 जना कोरस जो पहेँलो ड्रेस लगाउने जो हुनुहुन्छ
डान्सर अनि 100 जना चाहिँ कोरस होइन फिलर ग्रुपमा।
फिलर, 100 जना चाहिँ पछाडिको फिलर्स। हामीले साँच्चै दुःख गरेका थियौँ र दुःख गरे अनुसारको आउटपुट आयो आएन, हामी चाहिँ सन्तुष्टि छौँ। अब हामी सन्तुष्टि भएर भएन, दर्शकहरू नि सन्तुष्टि हुनु पर्यो।
दर्शकहरू हाँसिराख्नु भएको छ, हेर्नु न,
क्लिप्स त हेऱ्यौँ हामीले। पुरा गीत हेर्नुको लागि चाहिँ बुढा सुब्बा मुभिजमा गएर क्लिक गर्नुहोस्, हजुरहरूले पुरा गीत हेर्न पाउनुहुन्छ।
क्लिक गर्नुहोस्।
इन्जोय गर्नुहोस्। त्यही त हो नि भाइ। अरू तपाईँको केही कुराहरू छ अडियन्सहरूलाई?
अनि ठिकै छ, त्यही दर्शकहरूको माया हामीले पाइराखेका छौँ र अझै मिलोस् यसरी नै, गीतलाई एकदमै दर्शकहरूको मन मस्तिष्कमा बसोस्, हाम्रो मेहनतले एउटा राम्रो रङ पाओस्, त्यही त हो।
होइन, त्यो पनि हो। र अर्को कुरो के भने दर्शकहरूको मनमा बस्न सहज छैन, यो सत्य हो। तपाईँले पनि विगत 5-7 वर्षदेखि एकदमै दुःख गरेर यहाँसम्म आउनुभएको हो होइन। म पनि तपाईँ जस्तै दुःख गरेरै आएको हुँ। हामीले दुःख गरेका छौँ, दुःखका बावजुद पनि हामी के गर्छौँ भने अलिकति दुःख गर्छौँ, धेरै आश गर्छौँ। हामीलाई त्यो छैन, धेरै दुःख गर्छौँ, अलिकति आश गर्छौँ। त्यो आशलाई चाहिँ दर्शकहरूले पनि कन्जुस्याइ गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा छ। यति भन्दै
अहिलेका दुई शब्द यहीँ टुङ्ग्याउँछौँ। हस्त नमस्ते।
मारुनी मारुनी भाद्र 13 गते।
भाद्र 13, जय मारुनी।
लट्ठै परे म त जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। सुटुकै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सुटुकै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ जम्न माया जम, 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 जम्न।
जाम जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम।
नमस्कार, म चलचित्र निर्देशक नवल नेपाल। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ BMHD television, Nepali cinema हरेकको मनमा।